बन्दुक पड्काएर बाँदर धपाउने जस्तो काम हो, होइन?
झापामा यो
त्यो ठ्याक्कै त्यही भएको अहिले।
ठ्याक्कै त्यही हो, बन्दुक पड्काएर बाँदर धपाउने काम सोच्या होलान् बालेनलाई, यिनीहरूले बाँदर सोच्या
लुसिफर जान्छ भने त्यसलाई जहाँबाट नै गोली ठोक्ने वातावरण बनाउनु पर्छ के, जहाँबाट नै गोली
बनाइसिया
होलान्, होइन?
ठोक्ने।
छ दाइ, बनाइसिया छ, बनाइसिया छ, हान्ने पनि हो।
बालेन बाघ हो भन्ने कुरा यिनीहरूलाई थाहा छैन, त्यो चुनावपछि हेर्ने हो, होइन? काठमाडौँमा पनि यस्तै बन्दुक पड्काएर बाँदर धपाउने सोचिरहेको थिए, होइन? आफै पड्काएर बन्दुकले गर्दा आफ्नो तपाईँको चाकमा गोली लागेर भाग्नुपर्ने अवस्था आयो, होइन?
आफ्नै
यहाँ चाहिँ झापामा बन्दुक पड्काएर बाँदर धपाउन सोच्या होलान्, यो असम्भव कुरा हो।
झापामा पनि त्यही हुन्छ। उसो भए त्यो टिकटक लाइभमा आएर बालेन शाहलाई चाहिँ गोली हानेर मार्नुपर्छ भन्ने खालको त्यसले चाहिँ यही सङ्केत गर्छ ठ्याक्कै।
यस्तो हो क्या तपाईँको, मैले भने त यो गुलेली देखाएर बाँदर धपाउने कुरा हो, बन्दुक पड्काएर बाँदर धपाउने जस्तो प्लान हो। कुनै पनि व्यक्तिले मार्ने प्लानिङ गर्यो भने त त्यहाँ मास्टर माइन्ड टिकटक लाइभमा आएर कसले भन्छ भने, टिकटक लाइभमा आएर ए मारा केटा प्लान गर, त्यो एउटा चरा मार्न त कति गाह्रो छ भन्नुहोस् न, एउटा मान्छे हो।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट नै गोली ठोक्ने वातावरण बनाउनु पर्छ के, जहाँबाट नै गोली
बालेनलाई भोलि केही हुने बित्तिकै देशका युवाहरूले
बनाइसिया छ
ठोक्ने।
छोड्छन्, यिनको शाखा सन्तान छोड्छन्,
दाइ, बनाइसिया छ,
यति हो।
यिनको 10 पुस्तालाई भोगर्नुपर्छ।
बनाइसिया छ, हान्ने पनि हो।
त्यो कुरा राम्रोसँग बुझिराख्दा हुन्छ। धेरैले भनिरहेको छन् बालेनलाई भारतीय सुटरहरूको पनि त रिक्स छ भन्ने कुरा छ नि। भारतीय सुटरहरू यत्तिकै बालेनलाई गोली हानेर यिनीहरू जान सक्छन्? बोर्डर सिल हुँदैन, तिनीहरूको ज्यानमाथि रिक्स हुँदैन, तिनको शाखा सन्तान परिवारलाई खोजेर नेपालका युवाहरूले छोड्छन् त। त्यो कुनै पनि एउटा व्यक्तिले होइन तँलाई मार्छु धम्की दिन्छु, यो के भनेपछि यो यसो न तरास दिने काम हो। बालेन यसो धम्की भएपछि चुनावमा नआउलान्, झापाबाट हट्लान्, डराउलान् भन्ने कुरा हो।
तर सायद कतै कार्यकर्ता
त्यो यस्ता यो पहिलाको जमानामा यो कायम हुन्थ्यो। पहिलाको जमानामा चुनाव नउठ तँलाई म धम्काउँछु, थर्काउँछु, मार्छु भनेर पहिला दादागिरी देखाइन्थ्यो। अहिले दादागिरीदेखि डराउनेवाला कोही छैन। पहिला देशको प्रधानमन्त्री बनाउन सक्ने क्षमता भएका झापाली जनता, होइन, झापाले निर्धारित गर्छ कि अब देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा। झापाले यो बुझिसकेका छन् कि यदि केपी शर्मा ओलीलाई हामीले भोट दिएर जितायौँ भने केपी शर्मा ओलीले त्यहाँबाट जित्लान्, तर 2/3 मत चाहिँ नल्याउन सक्लान्, होइन? अनि उनी प्रधानमन्त्री बन्न सक्दैनन्। बालेनले जित्यो भने बालेनको घन्टीले 2/3 मत ल्याउँछ र त्यहाँबाट नयाँ केही अहिलेका पार्टीहरू पनि बालेनसँग सहकार्य गरेर बालेन प्रधानमन्त्री हुन्छन् भन्ने कुरा त्यो झापाली जनताले बुझिसकेका छन्। झापाले प्रधानमन्त्री देशको बनाउँदैछ, त्यो भएर बालेनलाई उनले भोट दिन्छन्, किनभने बालेनको 2/3 मत आउँछ, बहुमत आउँछ, होइन? र अहिले देशभरि बालेनमा नयाँ युवाहरू हुन्, उनीहरूलाई पनि त दिउँ न, परीक्षण गरौँ न, उनीहरूबाट पनि कस्तो विकास हुँदो रहेछ हेरौँ न भनेर नेपाली जनता पहिलाभन्दा केही बाटा बौद्धिक भइसकेका छन्। यो जेनजी आन्दोलन पनि त यत्तिकै भएन, जेनजीहरूले गरेर पनि त जेनजी आन्दोलन सक्सेसफुल भएन, त्यहाँ त बुढा बुढी महिला सबैको समर्थन थियो। अब बालेन र रविलाई पनि त हेरौँ न भन्नेहरू छन्। यो पटक बालेन र रविको अत्याधिक बहुमत आउँछ र बालेन प्रधानमन्त्री हुन्छन्, यो कुरामा ढुक्क हुनुहोस्।
दर्शकबिन, पछिल्लो समय अब चुनावी माहौल यति बेला धेरै तातेको अवस्था छ र फागुन 21 मा चुनाव हुँदैछ। अनि पछिल्लो समय रासपाको माहौल यति बेला धेरै चर्किएको देख्न सक्छौँ हामी। अहिले पछिल्लो समय विशेष गरेर झापा 5लाई केन्द्रित गरेर यति बेला धेरै चिया पसलहरूमा भनौँ अथवा सार्वजनिक ठाउँहरूमा धेरै मान्छेहरूको त्यहाँ चाहिँ झापाको नजर यति बेला विशेष गरेर त्यो विषयमा चाहिँ छलफल भइरहेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सम्पूर्ण मिडियामा।
तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ अथवा कसको झोले?
अब म झोले भन्दाखेरि पनि अब देश जसले परिवर्तन गर्छ, नयाँ युवा, नयाँ सोच, नयाँ परिवर्तन, अनि देशलाई कामै नगरेका नयाँ परीक्षण युवाहरूको समर्थन हो।
अब यो झोले भन्ने शब्द नै एकदम व्यापक पछिल्लो समय भाइरल छ अथवा चर्चामा छ।
यो त झोले भन्ने कुरा जब जसले जसको झोला बोक्छ, जसले चिप्लेटी गर्छ, जसले जसको योजना पाएर त्यो झोलाभित्र बजेट लिएर जान्छ, तिनीहरूलाई झोले भनिन्छ।
तपाईँ पनि देख्यो नि पछिल्लो समय बालेन शाहको झोले।
होइन, हामी यस्तो, म त भन्छु खुलेआम, बालेन रविले काम गरिरहेको छैनन्, यिनीहरूलाई जनताले जिताउनुहोस्, होइन? यिनीहरूको पनि काम हेरौँ, भोलि यिनले पनि नराम्रो गर्यो भने तिमीले नराम्रो गर्यौ भन्ने सक्ने हामीसँग आँट छ, तर अरू झोलेहरूसँग आँट हुँदैन, हामीसँग आँट छ। हामी भोलि बालेन र रविले यदि नराम्रो काम गरे, यिनीहरूले जिते, जनताले जिताउनुहोस् भन्छु क्या म त। जनताले अब घन्टीलाई भोट दिएर जिताउनुहोस्, नयाँ युवालाई जिताउनुहोस्।
तपाईँलाई लाग्छ भने झापा 5मा बालेन शाहले जित्छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउँछन् त्यहाँबाट
हजुर, त्यो त झापाका जनताहरूमा निहित हुनु न। झापाका जनता भनेको धेरै बाठा जनताहरू हुन्। अस्ति बालेनको त्यहाँ क्रेज कति थियो, होइन?
भने त केपी ओलीले भने, उहाँका कार्यकर्ताहरूले पनि भने झापामा जति बालेन शाहको मनोनित दर्ता हुँदाखेरि जति त्यहाँ आएका थिए जनताहरू, ती त्यहीँ त्यो क्षेत्रका नभएर बाहिरबाट आएका, बाहिर बाहिरबाट ल्याइएका ती मान्छेहरू हुन् भने भन्न भ्याए त नि।
यस्तो हो क्या, पहिला देशको प्रधानमन्त्री बनाउन सक्ने क्षमता भएका झापाली जनता, होइन, झापाले निर्धारित गर्छ कि अब देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा। झापाले यो बुझिसकेका छन् कि यदि केपी शर्मा ओलीलाई हामीले भोट दिएर जितायौँ भने केपी शर्मा ओलीले त्यहाँबाट जित्लान्, तर 2/3 मत चाहिँ नल्याउन सक्लान्, होइन?
अनि उनी प्रधानमन्त्री बन्न सक्दैनन्। बालेनले जित्यो भने बालेनको घन्टीले 2/3 मत ल्याउँछ र त्यहाँबाट नयाँ केही अहिलेका पार्टीहरू पनि बालेनसँग सहकार्य गरेर बालेन प्रधानमन्त्री हुन्छन् भन्ने कुरा त्यो झापाली जनताले बुझिसकेका छन् होइन। किनभने झापाले प्रधानमन्त्री देशको बनाउँदैछ, त्यो भएर बालेनलाई उनले भोट दिन्छन्, किनभने बालेनको 2/3 मत आउँछ, बहुमत आउँछ होइन। र अहिले देशभरि बालेनमा नयाँ युवाहरू हुन्, उनीहरूलाई पनि त दिउँ न, परीक्षण गरौँ न, उनीहरूबाट पनि कस्तो विकास हुँदो रहेछ हेरौँ न भनेर नेपाली जनता पहिलाभन्दा केही बाटा बौद्धिक भइसकेका छन्। यो जेनजी आन्दोलन पनि त यत्तिकै भए होइन, जेनजीहरूले गरेर पनि त जेनजी आन्दोलन सक्सेसफुल भए होइन, त्यहाँ त बुढा बुढी महिला सबैको समर्थन थियो होइन। त्यही भएर नेपाली जनता पहिला जस्ता छैनन् क्या, अहिले बुझिसकेका छन्। अब बालेन र रविलाई पनि त हेरौँ न भन्नेहरू छन्। यो पटक बालेन र रविको अत्याधिक बहुमत आउँछ र बालेन प्रधानमन्त्री हुन्छन्, यो कुरामा ढुक्क हुनुहोस्।
बालेन प्रधानमन्त्री कसरी होलान् भने कतिपयले त भनिरहेका छन् रासपाले चाहिँ बालेनलाई अब प्रधानमन्त्रीको जब भनौँ न एउटा सहमति गरेको छ, यदि बालेन शाहले झापा 5बाट हार्यो भने प्रधानमन्त्री हुन पाउँदैनन्, 2/3 मत चाहिन्छ त्यसको लागि पार्टीमा। तर अब कसरी चाहिँ बालेनलाई चाहिँ त्यहाँबाट आफू रविले चाहिँ अहिले बालेन शाहलाई चाहिँ आफूभन्दा तल्लो स्थानमा राख्नको लागि चाहिँ यो खेल खेलेको पनि भनिरहेका छन्।
होइन, यस्तो छ क्या, यहाँ मान्छेहरूले त्यो के हो भने त्यो नबुझेकाहरूले होइन, त्यो झोलेहरूले कुरा काट्ने एउटा बाटो मात्रै हो। यहाँ त नेपालमा के छ भने एउटा झोले भयो भने त्यसले त्यो हगे पनि मुते पनि जे गरे पनि त्यो राम्रो भन्नेहरू यही प्रवृत्तिले देश बिग्रिया।
अहिले पछिल्लो समय पनि त्यही छ त, बालेन शाह रवि लामिछानेले हगे पादे पनि त्यो आहा कति मिठो बास्ना भन्नेहरू धेरै देखियो क्या।
सुन्नु न, हामी भन्दैनौँ, हामी बालेन र रविको समर्थन हो होइन। उनीहरूले गल्ती गर्छन् भने गल्ती किन गर्यो भनेर हामीसँग भन्ने खुबी छ। हामी झोले होइन, हामी देश परिवर्तन चाहेको र देश हाम्रो देश विकास हुनुपर्छ भन्ने एउटा युवा हो होइन। अब बालेन र रविको कुरा गर्दाखेरि धेरैले के भनेको छ भने तपाईँले भने जस्तै ठ्याक्कै रविले बालेनलाई ल्याएर चुनाव हराएर बालेनको चाहिँ क्यारियर ध्वस्त पार्न खोजियो भन्ने कुरा गरे।
पक्कै पनि
सुन्नुहोस्, यहाँ के छ भने देश बनाउन जसको विचार मिल्छ नि उनीहरूको विचार मिले हो क्या। उनीहरूको त्यो बालेनले प्रधानमन्त्री मलाई नै दिनुहोस् मै हुन्छु भने त होइन नि। मसँग
होइन भने जस्तै भयो त जेनजी आन्दोलनमा जसरी
सुन्नु न, रविले भनेको मसँग सङ्गठन छ, मसँग पहिलाको एमाले र माओवादी र कङ्ग्रेससँग लडेको एकै सिट छ होइन। बालेनलाई चाहिएको एउटा समर्थन, बालेन पुरानो पार्टीसँग मिल्दैनन्, बालेनलाई नयाँ एउटा सङ्गठन चाहिएको। बालेनले अहिले गएर सङ्गठन खोलेर बालेनले चुनाव प्रसार प्रसार गरुन्जेलसम्म चुनाव त सकिन्छ। रासपाले त कमसेकम 2-3 वर्ष आफ्नो पार्टीको एउटा सङ्गठन त बनाइसकेको छ। बालेनले एउटा सङ्गठन चाहिएको, बालेनलाई नयाँ एउटा पार्टी चाहिएको, बिना पार्टी कुनै पनि व्यक्ति प्रधानमन्त्री हुँदैन, त्यो देशको संविधान थाहा पाएको छन्, बालेनले त्यो बुझेका छन् होइन। त्यो कुरै नबुझेर म प्रधानमन्त्री बन्छु म हुन्छु भन्नु र देशको कानुन र संविधानलाई टेकेर होइन, देशका बालेनले त देशका युवाहरूसँग पनि सल्लाह सुझाव लिएर उनी पार्टीमा गए हुन् नि त, उनी आफ्नै तालमा गए होइन। हामीसँग सल्लाह हुँदाखेरि हामीले पनि तपाईँहरू जानुहोस्, तपाईँलाई जुन पार्टीमा जानुहोस्, पार्टीमा त चाहियो, 2/3 बहुमत त चाहियो होइन, सङ्गठन त चाहियो होइन। अब अहिले बालेन जाँदाखेरि उनी पहिला स्वतन्त्र व्यक्तिहरू भेट्थे भने अहिले त रासपाका कार्यकर्ताहरूसँग सङ्गठनसँग भेटिरहेछन् होइन। अब कुनै पनि एउटा व्यक्ति सङ्गठनमा जानु त्यो नराम्रो कुरा हो। देशको संविधानमा के छ भने सङ्गठनमा जानु पर्यो, सङ्गठनबाट चुनाव जित्नु पर्यो, पार्टीमा जानु पर्यो होइन। 2/3 जनताबाट प्रत्यक्ष भोट गरेर 2/3 सरकारको सरकार प्रमुख हुनु पर्यो, सांसदहरूले भोट दिएर कुनै पनि एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्यो। अहिलेको कानुन त्यही त हो नि होइन। त्यही कानुनलाई टेकेर एउटा व्यक्ति प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा काट्नुपर्ने र कुनै एउटा व्यक्ति एउटा नयाँ युवासँग सहकार्य गर्दैमा त्यो मलाई लाग्छ कुरा काट्ने व्यक्तिहरू भने त्यो झोलेर नै।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय एउटा अडियो यति बेला टिकटक लाइभको त्यो भिडियो निकै चर्चामा छ। बालेन शाहलाई झापामा आयो भने गोली ठोक्नुपर्छ, मार्नुपर्छ भन्ने खालको त्यो भिडियो यति बेला निकै सञ्जालहरूमा त्यसले चाहिँ चर्चा पाइरहेको छ। यो अडियोलाई अथवा यो भिडियोलाई हेर्दाखेरि चाहिँ बालेन शाहलाई चाहिँ चुनावी माहौल आसपास यो घटना घट्न सक्ने सङ्केत केही छ?
त्यो यस्तो हो क्या, बन्दुक पड्काएर बाँदर धपाउने जस्तो काम हो होइन।
त्यो ठ्याक्कै त्यही भएको अहिले।
ठ्याक्कै त्यही हो, बन्दुक पड्काएर बाँदर धपाउने काम सोच्या होलान् बालेनलाई, यिनीहरूले बाँदर सोच्या होलान् होइन। बालेन बाघ हो भन्ने कुरा यिनीहरूलाई थाहा छैन, त्यो चुनावपछि हेर्ने हो होइन। काठमाडौँमा पनि यस्तै बन्दुक पड्काएर बाँदर धपाउने सोचिरहेको थिए होइन। आफै पड्काएर बन्दुकले गर्दा आफ्नो तपाईँको चाकमा गोली लागेर भाग्नुपर्ने अवस्था आयो होइन।
आफ्नै
यहाँ चाहिँ झापामा बन्दुक पड्काएर बाँदर धपाउन सोच्या होलान्, यो असम्भव कुरा हो।
झापामा पनि त्यही हुन्छ। उसो भए त्यो टिकटक लाइभमा आएर बालेन शाहलाई चाहिँ गोली हानेर मार्नुपर्छ भन्ने खालको त्यसले चाहिँ यही सङ्केत गर्छ ठ्याक्कै।
यस्तो हो क्या तपाईँको, मैले भने त यो गुलेली देखाएर बाँदर धपाउने कुरा हो, बन्दुक पड्काएर बाँदर धपाउने जस्तो प्लान हो। कुनै पनि व्यक्तिले मार्ने प्लानिङ गर्यो भने त त्यहाँ मास्टर माइन्ड टिकटक लाइभमा आएर कसले भन्छ भने टिकटक लाइभमा आएर ए मारा केटा प्लान गर, त्यो एउटा चरा मार्न त कति गाह्रो छ भन्नु सुन्नु न, एउटा मान्छे हो।
अनि त्यहाँ
बालेनलाई भोलि केही हुने बित्तिकै देशका युवाहरूले छोड्छन्, यिनको शाखा सन्तान छोड्छन्, यिनको 10 पुस्तालाई भोगर्नुपर्छ। त्यो कुरा राम्रोसँग बुझिराख्दा हुन्छ। अनि अर्को कुरा सुन्नुहोस्, यहाँ धेरैले भनिरहेको छन् बालेनलाई भारतीय सुटरहरूको पनि त रिक्स छ भन्ने कुरा छ नि। भारतीय सुटरहरू यत्तिकै बालेनलाई गोली हानेर यिनीहरू जान सक्छन्? बोर्डर सिल हुँदैन, तिनीहरूको ज्यानमाथि रिक्स हुँदैन, तिनको शाखा सन्तान परिवारलाई खोजेर नेपालका युवाहरूले छोड्छन् त। त्यो कुनै पनि एउटा व्यक्तिले होइन तँलाई मार्छु धम्की दिन्छु, यो के भनेपछि यो यसो न तरास दिने काम हो। बालेन यसो धम्की भएपछि चुनावमा नआउलान्, झापाबाट हट्लान्, डराउलान् भन्ने कुरा हो।
तर सायद कति कार्यकर्ता
त्यो यस्ता यो पहिलाको जमानामा यो कायम हुन्थ्यो। पहिलाको जमानामा चुनाव नउठ तँलाई म धम्काउँछु, थर्काउँछु, मार्छु भनेर पहिला दादागिरी देखाइन्थ्यो। अहिले दादागिरीदेखि डराउनेवाला कोही छैनन्।
उसो भए यो टिकटकमा आएको धाक धम्कीले बालेनको कुनै पनि
यो मैले भने त यो टिकटकमा आएका यस्ता धम्कीका कुरा छोडिदिनुहोस्। तपाईँको अमेरिकाको अहिलेको त्यहाँको राष्ट्रपति छ नि, उनलाई गोली कानमै लाग्दा त उनी डराएनन्, चुनाव जितेर देखाए भने बालेनलाई त जब यस्ता धम्की त कति आउँछन् आउँछन्।
डोनाल्ड ट्रम्प
यो त के हुने चाहिँ यो त तपाईँको बादर धपाउनलाई बन्दुक पड्का जस्तो, अरू केही होइन।
यो धम्कीले केही असर गर्दैन। तपाईँले यो भन्दै गर्दाखेरि अब झापा 5मा कतिपयले अघि पनि भनिहाले बालेन शाह हार्छन्, त्यहाँ पूर्व प्रधानमन्त्री भएका केपी शर्मा ओलीले त्यो गाउँठाउँको लागि धेरै विकास गरेका व्यक्ति हुन्, तर बालेनले चाहिँ हार्ने कन्फर्म छ, पक्का छ भन्छन् क्या।
अब यस्तो छ, तपाईँले भने जस्तै कुरा मेरो पनि धेरै झापा साथीहरू कुरा भएको थियो होइन। पहिला झापाले देशको प्रधानमन्त्रीको नेतृत्व गर्यो, झापामा केपीले केही विकास गरे होइन। अब अहिले आउने सरकार भनेको घन्टीकै हो होइन, घन्टीको धेरै आउँछ र घन्टीसँग समर्थन हुने पार्टीहरू केही मत आउँछ र सरकार यिनीहरूकै बन्छ। यिनीहरूको सरकार बन्यो भने यिनीहरूको सरकारबाट प्रधानमन्त्री बालेन नै हुने हुन् होइन। बालेन प्रधानमन्त्री भयो भने फेरि झापामा केही विकास होला भन्ने र त्यो झापालीले बुझेका छन्। पहिला केपी प्रधानमन्त्री हुने थिए, प्रधानमन्त्री बनाउनै पर्छ भनेर झापालीले भोट दिए। अहिले बालेनको सरकारले बहुमत ल्याउँछ, बालेन नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरा त्यो झापाली जनताले बुझेका छन्। केपी झापाबाट जिते पनि उनी प्रधानमन्त्री हुन्नन् भन्ने कुरा त्यो झापाली जनतालाई थाहा छ। त्यही भएर झापालाई अहिले अत्याधिक बालेन शाहलाई मत आउँछ होइन, झापाली जनताले बुझिसकेका छन्।
अनि तपाईँले भन्दै थियो आज मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई चाहिँ पब्लिक डिबेट गर्न एउटै मञ्चमा आउन आग्रह गरे, तर बालेनले चाहिँ यसलाई स्वत मानेनन् नि, कारण चाहिँ के हो?
हजुर, अब त्यो यस्तो छ, त्यो राजनीतिक एउटा चुनाव भनेको त्यो उनीहरूले उठ्ने मात्र हो, डिसाइड गर्ने त त्यहाँको जनताले हो होइन। बालेन मिडियामा आएर भाषण गरेर मलाई भोट दिनुहोस् हजुर बिन्ती गरेर त्यो डिबेट गरेर राजनीतिक बहस गर्न चाहन्नन् होइन। केपी शर्मा ओली उनी पुरानै नेताका शैली हुन्, डिबेट गर्ने, राजनीतिक बहस गर्ने, कार्यकर्तासँग बहुमत ल्याउने।
अनि यहाँ त बालेन शाह त डराएको देखियो नि, एउटै मञ्चमा आएर डिबेट गर्न किन सक्दैनन् त भने?
उनको यस्तो यस्तो छ नि, म तपाईँको 5-6 महिनामा मिडियामा आएर बोल्छु नि त, तपाईँहरू आउनुहोस् आउनुहोस् बोल्नु भन्नुहुन्छ, म बोल्दिनँ नि त। त्यो मिडियामा आएर बोल्नै पर्छ भने त्यो डिबेट किन गर्नु पर्यो? बालेनले भोलि काम गरेर देखाउँछन् होइन।
होइन, यदि प्रश्न उठिसकेपछि त्यो प्रश्नको जवाफ त दिनु पर्यो नि त, किन डराएको त?
यस्तो हो, बालेन जवाब दिने, बालेन जवाब दिनलाई कुनै नेता होइनन्। बालेन काम गर्ने एउटा जनताको विकास प्रेमी एउटा व्यक्ति हुन्, उनी नेता होइनन् के। हाम्रो नेपालमा एउटा समाज, एउटा मानव के छ भने नेतै हुनुपर्ने क्या, त्यसको झोलै हुनुपर्ने, त्यो छैन नि त। बालेन एउटा नेता होइनन्, बालेन देशले खोजेको एउटा युवा हुन्, देशका जनताले खोजेको एउटा विकास गर्न सक्ने आँट भएको एउटा व्यक्ति भनेर नेपाली जनताले आश गरेको एउटा व्यक्ति हुन्। नेपाली युवाले बालेनमाथि आश गरेका छन्। बालेन आएर कार्यक्रममा भाषण गरिदिउन्, डिबेट गरिदिउन्, जनताको अगाडि ए नाराबाजी लाउन्, त्यो जनता चाहन्नन् र बालेन पनि चाहन्नन् होइन। अरू त्यो पुरानै नेताका शैली जस्तो त्यो डिबेट गर, भाषण गर, कार्यक्रम गर, कार्यकर्ता पाल, मासु भात देऊ, भोटमा बिक्री गर, त्यो बालेनसँग शैली छैन। बालेन काम गर्न आएका हुन्, उनी त्यो डिबेट गर्न, भाषण गर्न र जनतासँग त्यो भन्नै पर्ने र जनताको गुनासो त्यो सुन्नै पर्ने छैन।
अनि एउटै मञ्चमा यदि एउटै मञ्चमा आउन सक्दैनन् भने झापालाई नै किन रोजे फेरि? एउटै क्षेत्रबाट चुनाव लड्दैछन् फेरि,
त्यो जनताको काम गर्नुपर्छ भन्दाखेरि भाषणै गर्नुपर्छ? मलाई भन्नु न, त्यो नेतै हुनुपर्छ। जनताले चुनेर जनताले काम गर्न पठाउन् त, बालेनलाई भाषण गर्न पठाउन्। ल झापाली जनताले अहिले डिसाइड गर्दैछन् एउटा देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने डिसाइड गर्दैछन् होइन। भने बालेनलाई जनताले अत्याधिक मत दिएर बालेनले काम गर्ने कि बालेनले स्टेजमा आएर त्यो डिबेट गरेर भाषणै गर्नुपर्ने अवस्था छ ल भन्नु न। जस्तो कि अहिले म यहाँ बोलिरहेको छु, यो भाषण होइन, मैले काम गरिरहेको छु, गरेको छैन नि त।
होइन कि?
हामी नेपालको एउटा के छ भने मैले आएर यहाँ दुई चारवटा भाषण गरेँ भने मलाई पनि नेता मानिदिनु पर्ने होइन, दुईजना नेता आएर बसेर त्यो डिबेटै गर्नुपर्छ भन्ने छ र? मलाई भन्नु न। जनताले त काम गर्नु पर्यो नि, जनताले जनताको जनगुनासो सुनेर विकास गर्नु पर्यो, देश परिवर्तन गर्नु पर्यो। जस्तो कि अहिले हेर्नु न त, तपाईँको महावीरको पुनको हेर्नु न, डाक्टर सन्दुक रोहितको हेर्नु न। नेपालमा यदि कोही भगवान छ भने डाक्टर सन्दुक रोहित हेर्नु न, मन्त्री जस्तो पद पनि त्यागेर आज बिरामीको उपचार गर्दैछन्, उनी भगवान होइनन्। यदि पृथ्वीमा कोही भगवानले पठाइदिएको एउटा भगवान भनेर डाक्टर सन्दुक रोहितलाई मान्दा हुन्छ क्या? विश्वमा कतिजनालाई आँखा देखाइसकेका छन्, उनी नेता बन्न नचाहेर जनताको सेवक बनिरहेछन् नि, उनी नेता होइनन्, उनी नेताभन्दा पनि माथिका हुन् क्या। देशको प्रधानमन्त्रीभन्दा ठुलो त डाक्टर सन्दुक रोहित हो नि त। उनलाई प्रधानमन्त्रीको अफर आउँदाखेरि स्वास्थ्य मन्त्रालय लिनुहोस् भनेर जेनजीको व्यक्तिहरू गएर, जे हाम्रो सुशीला कार्की गएर म त बिरामी बाहेक अरूलाई हेर्दिनँ, एउटा मन्त्री जस्तो पद त्याग्ने मान्छेहरू पनि छैनन् नेपालमा, होइन? अनि त्यो के त्यो भाषणै गर्नुपर्ने, मन्त्री हुनुपर्ने, होइन, नेतै हुनुपर्ने मात्रै यो स्वभाव हटाउँ क्या अब हामी। अनि कार्यक्रममा आएर बोल्नै पर्ने र डिबेट गर्नै पर्छ भन्ने छ र? छैन नि त।
ओके, पछिल्लो समय जसरी अहिले यो जेनजी आन्दोलनपछि जति पनि मन्त्रीहरू बनेका थिए ती चाहिँ अहिले पछिल्लो समय सबै ती अब नेता भनौँ अथवा मन्त्रीहरू भनौँ, यति बेला पूर्व प्रधानमन्त्रीहरू भनौँ, उनीहरू चाहिँ अहिले रासपामा गएर प्रवेश भएर विभिन्न ठाउँबाट चाहिँ चुनाव लड्दैछन्। त्यो 2-4 महिना चाहिँ स्वार्थको लागि अथवा आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ मन्त्री किन बन्यो भन्ने खालका प्रश्नहरू धेरै उठे क्या।
अब यस्तो कुरा छ, अब न
महावीर पुनकै कुरा गरौँ, जगदीश खरेलको कुरा गरौँ, अन्य व्यक्तिहरूको कुरा गरौँ, बब्लु गुप्ता होइन।
होइन, यस्तो म महावीर पुनलाई त मान्छु। महावीर पुनले के भनेको थियो भने मैले शिक्षामा 4-5 वटा कुरा परिवर्तन ल्याउन थालेँ, त्यो ल्याउँदाखेरि कता कता विधानले छेक्दो रहेछ, कता कता त्यहाँको नियमले छेक्दो रहेछ, होइन, कता कता धेरै केही कुराले छेक्दो रहेछ। अब 2-4 महिना मन्त्री हुँदैमा कुनै पनि देशको त्यो सिस्टम, त्यो नियम र त्यो विधानलाई तत्कालै तपाईँको चेन्ज गरेर म त्यो स्विजरल्यान्डै बनाउँछु भन्नु कुरा त्यो मूर्ख कुरा हो। र महावीर पुन त्यो मन्त्री हुँदै गर्दाखेरि उनले त्यो विधानलाई टेके, उनले त्यो विधानलाई बनाउनतिर लागे, त्यो विधान बनाउन टाइम लाग्यो नि त। विधान बनाउने कसले? नेपालका सांसदले, उनी त एउटा मन्त्री हुन्, होइन? मैले शिक्षामा केही कुरा सुधार गर्न खोजेँ, त्यो सुधार भएन। अब म सांसद बनेर शिक्षाका केही कुराहरू म सुधार ल्याउँछु भन्नु कुरा त्यो राम्रो कुरा हो। तर अब त्यो मन्त्रीहरूले 2-4 महिना मन्त्रीको स्वाद चाहियो, उनीहरूलाई पनि मन्त्री बन्न मन लाग्यो, चुनावी माहौल आए भन्ने कुरा त्यो उनीहरूले भोलि काम गर्दैनन्। तपाईँले भनेको कुरो म पनि भन्छु, उनलाई 2-4 महिना मन्त्रीको स्वाद चाखेका रहेछ, त्यही भएर उनी मन्त्री बन्न लागे, होइन, काम गरेनन् भने त्यो भन्न लायक छ। अहिले उनीहरू काम गरेकै छैनन् त, उनीहरूलाई त्यो भन्न मलाई लाग्छ औचित्य छैन।
उसो भए अब यो फागुन 21 पछाडि यो देशको प्रधानमन्त्री बालेन शाह बन्छन्, यसमा ढुक्क हुँदा हुन्छ होइन सबै जनताहरू?
त्यो जनतामा निहित छ। नेपाली जनता अहिले कतिसम्म हामी बुझ्यौँ भन्नेको, जेनजी आन्दोलन किन भयो, हामी गरिब किन भयौँ, हाम्रो देश गरिबीको रेखामुनि किन गयो, हाम्रा कैयौँ युवाहरू खाडीमा श्रम बेच्न बाध्य किन भए, हाम्रा कैयौँ नारीहरू होइन आफ्नो श्रम बेचेर आफ्नै घरमा आमा बाउ छोडेर विदेशमा किन गए, होइन, हामी जहिले गरिब किन भयौँ, आज हामी भारत टमाटरबाट, तेल टमाटरबाट, प्याज टमाटरबाट किन हामी चाहिँ निर्भर भयौँ, हामी जहिले पनि चाइना र इन्डियाकै सामान प्रयोग गर्ने किन, हामी गरिबको रेखामुनि किन छौँ, हामीले जति सामान बेच्न सक्दैनौँ त्योभन्दा चौबल सामान हामी किन्छौँ किन, हाम्रो पैसा जति सबै भारत र चाइनालाई दिन्छौँ किन? त्यो यदि नेपाली जनताले बुझेनन् भने ओइ हामी जस्ता भेडा थियौँ त्यस्तै भेडै भेडा त हुने। अब जनताको हामी जेनजीले जनतालाई दिएका अधिकार के हो भने तपाईँहरूले सही निर्णय चुन्ने र सही व्यक्तिलाई जिताउने, केही गर्छु भन्ने व्यक्तिलाई त जिताउनु पऱ्यो नि। अरू त पुराना हजुरबाजेहरूको काम हेरिसक्यौँ हामीले, हजुरबाजेका कामहरू हेरिसक्यौँ। घन्टीमा भोट दिनुहोस् होइन, यदि फेरि घन्टीमा पनि भोट दिनुहोस्, म यसरी भन्छु सुन्नुहोस्।
होइन, तपाईँ घन्टीमा भोट दिनुहोस् भन्नुहुन्छ, तपाईँकै गृह जिल्लाबाट यति बेला राप्रपाबाट ज्ञानेन्द्र शाही योभन्दा अगाडि पनि त्यहाँबाट सांसद पद जितेर आउनुभएको, फेरि जानुभएको छ।
हजुर हजुर,
तपाईँ त ज्ञानेन्द्र शाहीको झोले बन्नु पर्थ्यो खास।
अब यस्तो सुन्नु न, ज्ञानेन्द्र शाहीका हामी योभन्दा अगाडि भोट दिएकै हो, हामी झोले नै हो, ज्ञानेन्द्र शाहीको लागि परेकै हो, भोटको लागि अभियान चलाएकै हो, जुम्लामा गएर सङ्घर्ष गरेकै हो होइन।
अहिले चाहिँ के, अहिलेको स्थिति के छ त्यहाँ?
अब अहिले के यस्तो छ क्या, कारण के छ सुन्नु न, कारण के छ भने
अब त्यहाँ पनि घन्टी बजाउने हो?
कर्णालीले राज्यको नेतृत्व गर्नु पर्यो। कर्णाली के यो देशको होइन, कर्णाली यो देशभित्र पर्छ। कर्णाली जहिले दूरदराज ए त्यो त दुर्गम हो भनेर होइन, कर्णालीमा प्रकृति, कर्णालीको भूगोल, कर्णालीको जडीबुटी, कर्णालीको त्यो प्रकृतिलाई एउटा राज्यमा चिनाउने व्यक्ति भनेको ज्ञानेन्द्र शाही नै हो। ज्ञानेन्द्र शाही जस्तै अरू लोकप्रिय व्यक्ति होइन।
उसो भए यसपालिको भोट चाहिँ कहाँ हाल्नुपर्छ, घन्टीमा कि हलोमा?
यस्तो म भन्छु, यस्तो छ, मैले त भन्छु ज्ञानेन्द्र शाहीलाई तपाईँहरूकै मिडियामा, तमाम मिडियामा मैले त ज्ञानेन्द्र शाहीलाई तपाईँ राजसभामा आउनुहोस्, बालेन शाह सहकार्य गर्नुहोस् होइन, भोलि तपाईँको बालेन शाह र रवि लामिछानेलाई हामी बिन्ती गरेर तपाईँलाई जिताउँछौँ, तपाईँ एउटा भोलि देशको एउटा मन्त्री हुन्छ।
ल भनिदिनु।
त्यो सांसद भवनमा पहिला पनि बोल्नुहुन्थ्यो, अहिले आएर पनि बोल्ने, पुरानो र शैली र अहिलेको शैली एकै भएन। संसद भवनमा आएर बोल्नु मात्रै भन्दा पनि विकास पनि त गर्नु पऱ्यो नि। ज्ञानेन्द्र शाही त्यहाँबाट जितेर आयो भने यहाँ क्याबिनेट मन्त्री हुन्थे, मन्त्री भएपछि कर्णालीको एउटा नेतृत्व त गर्न पाउँथे नि।
उसो भए यसपालि ज्ञानेन्द्र शाहीलाई त्यहाँ जुम्लाबाट हराउने पक्षमा हुनुहुन्छ तपाईँहरू?
छैन छैन, अब यस्तो छ, ज्ञानेन्द्र शाहीलाई भोट दिने या अरू त्यहाँका नेतालाई भोट दिने भन्ने कुरा त्यो जनतामा निहित छ होइन। जनताले अब के गर्छन् होइन, यस्तो सुन्नु न, म नै त्यहाँको जनता जनार्दन हो, म नै सर्वसर्वा म भन्दिनँ नि त।
तपाईँको त त्यहीँको स्थानीय हो।
म त्यहाँको जनताको आवाज सुनिरहेको छु, जनताको बोल्ने सुनिरहेको छु। अब त्यहाँको जनताले जस्तो कि जुम्लामा एकचोटिभन्दा दुईचोटि कसैले जितेको छैन होइन, माओवादीले जितेको छ, एमाले जितेको, कङ्ग्रेसले जितिरहेछ, ज्ञानेन्द्र शाहीले पनि जिते। अब त्यहाँको जनताको नियत के हुन्छ भने ज्ञानेन्द्र शाहीलाई जितेर मन्त्री हुन्छन् या ज्ञानेन्द्र शाहीले जितेर उही पुरानै जितेर राजा मात्रै ल्याऊ भन्ने होइन, राजा अहिलेको आवश्यकता छैन, ज्ञानेन्द्र शाहीले जितेर उही राजा मात्रै ल्याऊ भन्ने गर्छन् कि, अथवा ज्ञानेन्द्र शाही जितेर उनको पार्टी बालेनसँग सहकार्य गरेर भोलि मन्त्री हुने हुन्, ज्ञानेन्द्र शाहीलाई जिताउँ। एउटा कर्णालीको एउटा बुलुन छ नि
त्यो पनि सम्भावना छ। यदि अहिले चाहिँ ज्ञानेन्द्र शाहीलाई जुम्लाबाट जिताएर फेरि पछि उहाँलाई चाहिँ रासपामा प्रवेश गराएर क्याबिनेटको मन्त्री बनाउने कि दाउ छ कि?
हजुर, होइन होइन त्यस्तो होइन। ज्ञानेन्द्र शाहीको पार्टी जस्तो कि बालेन र हर्क रासपासँग तपाईँको बालेन र रवि लामिछानेसँग सहकार्य गर्न सक्छ नि त, सरकार समन्वय हुन सक्छ नि त। दुईटै मत चाहिँदाखेरि त तपाईँको समन्वय हुनु परेन, दुईटै मत त रासपाले नल्याउन सक्छ नि त। त्यतिखेर त ज्ञानेन्द्र शाही यता सहमति दिएर ज्ञानेन्द्र शाही मन्त्री पनि त हुन सक्छन् होइन।
पक्कै पनि।
भने म त के भन्छु जुम्ली जनताहरूलाई, तपाईँहरूले सही व्यक्तिलाई चुन्नुहोस्। कर्णालीको एउटा बुलन्द आवाज उठाउने, कर्णालीको लागि बोल्ने व्यक्ति चाहिएको हो। कर्णालीको लागि बोल्ने, कर्णालीको विकासको लागि, कर्णालीका जनताका आवाज सुन्ने व्यक्तिलाई चुन्नुहोस् होइन। कसलाई राम्रो भोट दिँदा ठिक छ, कसलाई के गर्दा ठिक छ भनेर एकदम बुझ्नु। कर्णाली मात्रै, म त जुम्ला मात्रै भन्दैन क्या, कर्णालीका सबै जिल्लाहरू सुदूरपश्चिम मध्यपश्चिमका एउटा यो राज्यलाई नेतृत्व गर्ने व्यक्तिहरू को को छन् त, ती सबैलाई चुनौँ क्या। म त भन्छु अहिले, म भन्छु त कि म त घन्टीलाई मात्रै हाल, अरू पार्टीलाई पनि म भन्दैन। एमालेको एउटा लोकप्रिय व्यक्ति छ भने त्यो व्यक्तिलाई पनि जिताउ भन्छु क्या होइन। रासपाभित्र लोकप्रिय व्यक्ति छ भने उसलाई पनि जिताउ क्या। मधेसी पार्टीबाट एउटा लोकप्रिय व्यक्ति छ भने उसलाई पनि जिताउ। विचार मिल्नु पऱ्यो नि त। भोलि माथिका लोकप्रिय व्यक्तिहरू जसलाई देशको माया छ, जसलाई देशको चिन्ता छ, तिनी व्यक्तिहरू एक ठाउँमा आउँछन्। जस्तो कि अहिले हेर्नु न ल, बालेन र रवि किन एक भयो ल भन्नु न मलाई। बालेन र रवि किन एक भयो भने उनीहरूलाई देश बनाउने भिजन मिल्छ, उनीहरू युवा हुन्, उनीहरू सत्ता र भत्ताको पछि लाग्दैनन्, उनीहरू पुरानै नेताको जस्तो 2 वर्ष त मिल 2 वर्ष म मिल भन्दैनन्, उनीहरू देश परिवर्तन भएको हेर्न चाहने युवा हुन्। त्यसरी मिले। भोलि देशभरिका केही लोकप्रिय व्यक्तिहरू, केही अरू पार्टीका भनौँ न, कङ्ग्रेसकै पनि भनौँ, एमालेकै पनि भनौँ, माओवादीकै पनि भनौँ, सबै व्यक्तिहरू विचार मिल्ने व्यक्तिहरू आयो भने एक ठाउँमा आएर देश बनाउन पनि सक्छन् के। त्यो हामी अरू पार्टी नै खराब भनेर गाली गर्ने प्रवृत्ति पनि नगरौँ क्या। सबै पार्टी खराब, पार्टीका व्यक्ति खराब त छैनन् नि, पार्टीका नेतृत्व गर्ने व्यक्तिहरू खराब हुन्। तर पार्टी भित्र व्यक्तिहरू हेर्नु न, हाम्रा सुनिल शर्मा हेर्नुहोस्, कतिलाई सहयोग गर्नुभएको छ, उहाँ पनि राम्रो व्यक्ति हो नि त नेपाली कङ्ग्रेसको। एमाले भित्रका व्यक्तिहरू हेर्नुहोस्, उहाँ हाम्रा इलामका सांसद हेर्नुहोस् होइन, केही अरू व्यक्तिहरू हेर्नुहोस् न, राम्रा छन्। अब म भन्छु गोपी हमाल पनि तपाईँ आउनुहोस् भनेकै हो होइन। अब तपाईँको महावीर पुन पनि हेर्नुहोस्, उहाँ पनि होइन, सागर ढकाल हेर्नुहोस्, केही विचार मिल्ने राम्रा व्यक्तिहरू घन्टीमा गएका छन्। नगएका व्यक्तिहरू छन् भने पनि म त भन्छु घन्टीले त्यहाँ तिनीहरूलाई समर्थन दिनुहोस्। तपाईँहरूको मत काट्नुभन्दा अहिले उनीहरूलाई समर्थन दिनुहोस्। पछि तपाईँहरू चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे कङ्ग्रेसका युवा जातिहरू एक ठाउँमा आउनुहोस् र यो देश बनाऊ क्या। तेरो पार्टी यो खराब, अर्को पार्टी यो खराब, ए पार्टी खराब छैनन् क्या, यहाँ पार्टी सबै सिद्धान्त राम्रै छन्, तर व्यक्ति खराब भएर व्यक्तिले लुटे, व्यक्तिले खाए, व्यक्तिले आफ्ना व्यक्तिलाई बनाए, देश गरिब व्यक्तिले बनायो भने क्या, पार्टीले बनायो होइन नि त। यहाँ मान्छेले भन्छ नि पार्टीलाई गाली गर्ने, यो पार्टी तेरो पार्टी यस्तो, पार्टीलाई गाली नगरौँ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ दर्शकहरूलाई केही छ मेसेज?
दर्शकहरूलाई म त भन्छु हेर्नुहोस्, अहिले अत्याधिक बालेन शाह हाम्रो आशा भरोसाका केन्द्र हुन्। बालेन शाहलाई हामीले काठमाडौँमा परीक्षण गऱ्यौँ, उनी केही हदसम्म सफल भएका छन्। देश अब बालेन शाहको जिम्मा दियौँ होइन, देश कसरी बनाउने भनेर उनी एउटा पढेलेखेको व्यक्ति हुन् होइन। पुल कसरी बनाउनुपर्छ भनेर पुलको बारेमा थाहै हुँदैन, उसले पुलको योजना ल्याउने व्यक्तिले देश बिग्रिया हो। पुलमा कति बजेट लाग्छ, पुल कुन क्राइटेरियामा बनाउनुपर्छ होइन, पुलमा चाहिने मेटेरियलहरू कति लाग्छ, पुलमा कति खर्च लाग्छ, डिजाइन नै थाहा हुँदैन। इन्जिनियरले जति भन्यो त्यति पैसा विनियोजन गरिदिने, आधी आफू खाने, आधी ठेक्कापट्टा दिनेलाई खाने, आधी अर्कोलाई दिने, अनि पुल कस्तो बन्छ, एउटा ट्र्याक्टर गयो भने नि भत्किने हो। त्यही भएर देश बिग्रिया हो। अहिले देशलाई बनाउँछु भन्ने देशका केही भिजन भएका व्यक्तिहरू, चाहे म भन्छु, म त भन्छु त्यो घन्टीलाई मात्रै भोट दिनु भन्दैन क्या, म त भन्छु घन्टीलाई पनि भोट दिनुहोस् होइन। अरू कुनै व्यक्तिहरू लोकप्रिय व्यक्तिहरू छन्, विचार मिल्ने, बालेन र हर्कसँग विचार मिल्ने, यो देशलाई परिवर्तन गर्छु भन्ने र यो देश विकास हुनुपर्छ भन्ने अरू पार्टीका व्यक्तिहरू छन् भने पनि उनीहरूलाई भोट दिनुहोस्। तर भोलि सबै एक ठाउँमा आउनुपर्छ होइन। आफ्ना नेतालाई भन्नुहोस् कि भोलि बालेन, रवि र हर्कसँग मिलेर होइन, यो देश परिवर्तन बनाउँछु र देश विकास गर्छु भनेर तपाईँहरू मिल्नुहुन्छ भने तपाईँहरूलाई भोट दिन्छु, होइन पुरानै चोर नेताका शैली जस्तो गरेर सत्ता र भत्ताको पछि लाग्नुहुन्छ भने भोट दिन्न भनेर भन्नुहोस्, होइन राम्रा लोकप्रिय व्यक्तिहरूलाई भोट दिनुहोस्। र भोट दिँदाखेरि एकदम बुझ्नुहोस्। अब तपाईँहरूले बुझ्ने बेला आइसकेको छ। हेर्नुहोस्, हामी भन्छौँ कि मेरो देश विकास भएन भन्ने, तपाईँले भन्नुहुन्छ, अर्कोले भन्छ, मैले भन्छु। अब तपाईँ हामी सबैले बुझ्न जरुरी छ क्या कस्तो व्यक्तिलाई भोट दिने भनेर। हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।